नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बुद्धसिंह मार्गको अवलोकन, घुमाउने स्थित त्रिशुली नदीमा बेली ब्रिज बनाएर मार्ग सञ्चालनमा ल्याउन सकिने भनाई। वैदेशिक रोजगारीको क्षेत्र सुधार गर्ने अभियानबाट आफू पछि नहट्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको प्रतिबद्धता। सरकारले स्थानीय तहको निर्वाचनको मिति तोकेसँगै तनहुँमा मतदाता नामावलीको दर्ताको काम रोकियो। र महर्षि वेदव्यासको 108 फिट अग्लो मूर्ति निर्माण स्थलमा पेडेस्टल जगको ढलान गरिँदै। अब समाचार विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बुद्धसिंह मार्गको अवलोकन तथा निरीक्षण गर्नुभएको छ। मंगलबार मुख्यमन्त्री सहित गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विक लगायतको टोलीले उक्त मार्गको अवलोकन गर्नुभएको हो। बुद्धसिंह मार्ग गण्डकी प्रदेशको महत्वपूर्ण सडक भएको र पृथ्वी राजमार्गको तनहुँखण्ड विस्तारको क्रममा रहेको कारण यस मार्गलाई वैकल्पिक मार्गको रूपमा सुचारू गर्न सकिने मुख्यमन्त्री पोखरेल नेपालीले बताउनुभयो। घुमाउने बाटो मोटरेबल पुल निर्माणको क्रममा रहेकाले तत्काल उक्त मार्ग सुचारू गर्न सडक मर्मत गरेर त्रिशुली नदीमाथि घुमाउनेमा बेली ब्रिज निर्माण गर्न सकिने मुख्यमन्त्री पोखरेलले बताउनु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिन पोखरा सडक विस्तार गर्दा तराई जाने सवारी साधन सञ्चालनका लागि 6 महिनाभित्र बेली ब्रिज निर्माण गरेर बुद्धसिंह मार्ग सुचारू गर्न सकिने उहाँको भनाइ थियो। दूरीको हिसाबले पनि बुद्धसिंह मार्ग दमुलीबाट चितवन जाँदा 24 किलोमिटर छिटो हुने उहाँले बताउनुभयो। सडक मार्गको निरीक्षण गर्दै मुख्यमन्त्री पोखरेलले द्रुत रूपमा सडक मर्मतको काम गर्न समेत निर्देशन दिनुभयो। प्रदेश सरकारको बाटो मर्मतका लागि 1.5 करोड रुपियाँको लागतमा काम सुरु भएको र मर्मतकै लागि 5 करोडको टेन्डर गर्ने तयारी भएको बताइएको छ। अनुगमनमा गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष रघुराज काफले, गण्डकी प्रदेशका प्रमुख सचिव रविलाल पन्त, जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, व्यास नगरपालिकाका प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठ लगायतले उक्त सडकको अवलोकन गर्नुभएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीको क्षेत्र सुधार गर्ने अभियानबाट आफू पछि नहट्ने प्रतिबद्धता जनाउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच हुने संयुक्त कार्य समिति बैठकको तयारी सम्बन्धमा मंगलबार सरकारवालाहरूसँग गरेको छलफलमा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा रहेका लाखौं युवाको जीवन सुरक्षित बनाउनु सरकारको प्रमुख दायित्व भएको बताउनुभयो। आफूले श्रमिकको हितमा परिणाममुखी काम गर्दै आइरहेको चर्चा गर्नुहुँदै मन्त्री श्रेष्ठले वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन सरकारवालाहरूबाट सहयोगको अपेक्षा गरिएको बताउनुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिकमाथि शोषण गर्नेहरूलाई सरकारले हदेसम्मको कारवाही गर्ने मन्त्री श्रेष्ठले बताउनुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सरल, पारदर्शी र विश्वसनीय सेवा पुर्याउनु पर्नेमा उहाँको भनाइ थियो। नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच हुने संयुक्त कार्य समिति बैठकमा नेपालले न्यूनतम पारिश्रमिक वृद्धि, सिप विकासमा लगानी, पुनर्एकीकरण तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन जस्ता विषयलाई प्राथमिकता दिने बताउनु भएको छ। कार्यक्रममा मन्त्रालयका सचिव एकनारायण अर्यालले वैदेशिक रोजगारी क्षेत्रका कमी कमजोरी सुधार्न मन्त्रालयको नेतृत्व गम्भीर भएर लाग्ने बताउनु भएको थियो। नेपालले 7वटै प्रदेशमा सञ्चालन गर्ने सिप विकास तालिम केन्द्रमा लगानी, श्रमिकको स्वास्थ्य बीमा, सामाजिक सुरक्षा योजनामा सहभागिता, न्यूनतम पारिश्रमिक वृद्धि लगायत एजेन्डा नेपालले प्रस्तुत गर्ने अर्यालले बताउनुभयो। कार्यक्रममा सहभागीहरूले युएईमा रहेका नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि, सुरक्षित कार्य वातावरण तथा न्याय र सूचनामा सहज पहुँच सुनिश्चित गर्ने विषयलाई नेपालले प्राथमिकता दिनुपर्ने बताउनु भएको थियो। नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीच भएको श्रम समझदारी कार्यान्वयनमा सहजीकरण गर्न दुवै देशका प्रतिनिधि सम्मिलित संयुक्त कार्य समितिको बैठक युएईमा हुँदैछ। वैदेशिक रोजगारीको प्रलोभनमा परी पर्यटन तथा अन्य भिसामा युएई गई अलपत्र परेका नेपालीहरूको व्यवस्थापनका विषयमा युएई सरकारसँग छलफल गर्न मन्त्री श्रेष्ठ नेतृत्वको टोली युएई जाँदैछ। सोही क्रममा नेपाल युएई संयुक्त कार्य समितिको बैठक पनि आयोजना हुनेछ। महर्षि वेदव्यासको 108 फिट अग्लो मूर्ति निर्माण स्थलमा पेडेस्टल जगको ढलान गरिएको छ। सोमबारबाट पेडेस्टल ढलानको काम सुरु भएको व्यास क्षेत्र शिव पाञ्चायन कोषले जनाएको छ। व्यास क्षेत्रमा निर्माणाधीन वेदव्यासको 108 फिट अग्लो मूर्ति निर्माण स्थलमा पेडेस्टल ढलानको काम भइरहेको अर्थक्वेक सेफ्टी सोल्युसनका इन्जिनियर विमर्श काफ्लेले बताउनुभयो। इन्जिनियर काफ्लेका अनुसार पेडेस्टलको लम्बाई 21.5 मिटर र चौडाई 21.5 मिटरको रहेको छ।
चाहिँ 21.5 मिटर छ र चौडाइ पनि 21.5 मिटर नै हो। यो वर्ग आकारको भइहाल्यो। अब यसको क्षेत्रफलको कुरा गर्दाखेरि यो झन्डै झन्डै 462 वर्ग मिटरको हुन्छ। अब यसको गहिराइको लागि चाहिँ हामी 110 सेन्टी 1.1 मिटर छ यसको गहिराइ चाहिँ। यो हिजो रातिदेखि सुरु भएको, अब हामी अहिलेसम्म काम गरिरहेको छौँ। हिजो राति पनि हिजो साँझदेखि अब गर्दैछौँ। यो साइट सफा गर्ने काम पनि हुँदैछ।
व्यासको मूर्तिको पेडेस्टल निर्माणको काम गौरी पर्वत देव एन्ड सर ऋषि शक्ति जेवी काठमाडौँले निर्माण गरिरहेको छ। मूर्तिका लागि आवश्यक पर्ने जग खन्न एक महिना लागेको र ढलान गरेपछि काम छिटो हुने गौरी पार्वती देव सर ऋषि शक्ति जेवीका सञ्चालक ऋषिराम अधिकारीले जानकारी दिनुभयो।
यो करिब करिब तपाईँको भ्याट समेत चाहिँ 5.5 करोडको काम हो। अब अहिले चाहिँ यो भर्खरै काम तलको चाहिँ उसको काम भइरहेको छ। अब यो हिजोदेखि चाहिँ ढलाइको कामहरू भइरहेको छ। रड बन्नलाई धेरै टाइम लाग्यो। धेरै चाहिँ महत्त्वपूर्ण काम भएको हुनाले अब तल खन्न नै एक महिना जति लाग्यो। यो भन्दाखेरि अब बिस्तारै छ र अब यो ढलाइपछि चाहिँ काम चाहिँ स्पिडमा जान्छ। लाग्छ म असारसम्म चाहिँ काम समयमै सक्ने लक्ष्यमा छु।
वेदव्यासको पेडेस्टलको जगको ढलान व्यास नगरपालिका 1 अमरेनी स्थित तनहुँ आरएमसी प्रालीले गरेको हो। व्यास क्षेत्र शिवपाञ्चान विकास कोषका सदस्य बाबुराम बगालीले काम अप्ठ्यारो भए पनि भइरहेको र ढलान गरेपछि काम अगाडि बढ्ने आफूहरूले जानकारी पाएको बताउनुभयो।
अब यसको सम्बन्धमा तपाईँले सोधेको प्रश्नअनुसार हामीले यो जुन हेरिया यो हेर्दाखेरि अब ठेकदारसित सोद्धा, अब हामीले यो इन्जिनियरहरूसित यो काम ठिकै छ तर ढिलो भयो, यसमा चाहिँ अलिक अप्ठ्यारो पर्यो भन्ने कुरा हो। तर यो काम चाहिँ भइरहेकै हामीले महसुस गरेका छौँ। यो अहिले यो आरएमसीबाट गर्ने भन्ने भयो, पहिला चाहिँ अब जस मिक्चरबाटै गर्ने भन्ने थियो। अब यो चाहिँ अहिले यो सम्भव देखिएन, यो गाह्रो पनि भएर अहिले आरएमसीबाट गराइएको छ। यसलाई चाहिँ अब इन्जिनियरहरूले हेरिरहनु भएको, यसमा हामी डाउट छैन।
पेडेस्टल निर्माणका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समपूरक अनुदान 3,80,14,633 र व्यास नगरपालिकाको 2,46,94,019 रुपियाँ गरी कुल 5,84,84,052 रुपियाँको लागतमा काम भएको हो। गत जेठ 30 गते सम्झौता भएको उक्त पेडेस्टल निर्माणको काम 2079 साल जेठ 30 भित्र सम्पन्न गर्नुपर्ने लक्ष्य रहेको छ। वेदव्यासको 108 फिट अग्लो मूर्ति निर्माणका लागि कुल 64 करोड लागत लाग्ने अनुमान गरिएको छ। सरकारले स्थानीय तहको निर्वाचनको मिति तोकेसँगै तनहुँमा मतदाता नामावलीको दर्ताको काम रोकिएको छ। स्थानीय तहको निर्वाचन माघ 24मा तोकिएपछि माघ 25 गते मंगलबारबाट मतदाता नामावली दर्ताको काम रोकिएको जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालले जानकारी दिनुभयो।
निर्वाचनको घोषणा भइसकेको सन्दर्भमा अब हामीले आज 25 गतेबाट मतदाता नामावली दर्ता गर्ने काम र त्यसको ठामसारी गर्ने काम सबै आजबाट रोकेका छौँ। अब हामी सङ्कलित नामावलीलाई सम्पादन गर्ने काम अनि यानि कि अब डुप्लिकेसन हटाउने काम, रुजु गर्ने काम गर्छौँ। ती डाटाहरू आयोग पठाउँछौँ, एउटा पाटो रहन्छ र अन्य अफिसियली कामहरू निर्वाचनलाई सन्दर्भमा गर्नुपर्ने कामहरूतर्फ अब हामी अग्रसर हुन्छौँ। हिजोसम्म हामीले नामावली दर्तामै ध्यान दिएका छौँ भने अब हामी नामावलीलाई फाइनलाइजेसन गर्नेतिर अब हामी लाग्छौँ। अब नामावलीको सङ्ख्या कति भनेर किन भन्दाखेरि 2077 साल पुसको 5 गतेसम्म 18 वर्ष पुगेको हाम्रो तनहुँको मतदाता 2,27,046 हो। त्यसपछि हामीले साउन 1 गतेबाट नामावली दर्ता पुनः सुरु गऱ्यौँ र पुसको मसान्तसम्म हामीले 17,000 थप विवरणहरू सङ्कलन गरेका छौँ। अब र माघको डाटा हामी अब कम्पाइल गर्दैछौँ, हामी राख्दैछौँ।
नेपाल कम्युनिस्ट पार्टी एमाले तनहुँका उपसचिव प्रदीपराज अधिकारीले अबको चुनावमा नेकपा एमाले पहिलो शक्तिको रूपमा उदाउने बताउनुभयो। स्थानीय चुनाव घोषणापछि आम जनतामा उत्साह रहेको बताउनुभयो। ओली सरकारले मात्र नभई नेकपा एमालेको संघीय तथा प्रदेश सरकार र वडा सरकारमा रहेका एमालेका जनप्रतिनिधिले देखिने गरी काम गरेको बताउनुभयो। एमाले मात्र एक जनताको पार्टी भएको हुँदा अब निर्वाचनमा पनि एमाले देशको नै पहिलो शक्ति बन्ने दावी गर्नुभयो। नेकपा एमाले ब्यास 5 द्वारा आयोजित कार्यक्रममा ओली सरकारले 3 वर्षको कार्यकाल गरेको र उक्त कामबाट जनता लाभान्वित भएको बताइएको थियो। जब ओली सरकारलाई परामर्श मार्फत विस्थापित गरियो तब सरकारले केही पनि नगरेको दावी गरियो। वडा कमिटिका अध्यक्ष राजकुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा जिल्ला कमिटिका सदस्य भीमबहादुर विक, नगर कमिटिका अध्यक्ष वीरेन्द्र बहादुर अधिकारीले धारणा राख्नु भएको थियो। साथै सो अवसरमा प्रमुख अतिथि एवं नेकपा एमाले तनहुँका उपसचिव प्रदीप राज अधिकारीले अब सम्पूर्ण शक्तिहरू स्थानीय निकायको निर्वाचनमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको थियो। विगतमा ओली सरकार र एमालेका जनप्रतिनिधिले गरेको कामबारे आम जनतालाई प्रश्न पार्नुपर्ने समेत उहाँले बताउनुभयो। नगर कमिटिका सचिवालय सदस्य युवराज खनाल लगायत नेताहरूको उपस्थिति रहेको सो कार्यक्रम वडाका सचिव सुदीप पौडेलले सञ्चालन गर्नुभएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बुद्धसिंह मार्गको अवलोकन घुमाउने स्थित त्रिशुली नदीमा बेली ब्रिज बनाएर मार्ग सञ्चालनमा ल्याउन सकिने भनाई। वैदेशिक रोजगारीको क्षेत्र सुधार गर्ने अभियानबाट आफू पछि नहट्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको प्रतिबद्धता। सरकारले स्थानीय तहको निर्वाचनको मिति तोकेसँगै तनहुँमा मतदाता नामावलीको दर्ताको काम रोकियो। र महर्षि वेदव्यासको 108 फिट अग्लो मूर्ति निर्माण स्थलमा पेडेस्टल जगको ढलान गरिँदै। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।